चाहिँ कृषि यन्त्र उपकरणको एकदमै बढ्दो छ माग, किनभने अब देशको स्थिति देखि नै राख्नु भएको छ होइन, युवाहरू जति सबै पलायन भइसके, सबै विदेशमा छन्। त्यसले गर्दाखेरि गाउँमा खेतीपाती गर्ने मान्छेहरू पनि एकदमै कम छ होइन। र अब प्रविधिको प्रयोग नगरिकन कृषिमा अगाडि बढ्न सकिँदैन भन्ने धारणा पनि सबैको भइ नै सकेको छ र त्यो यथार्थ सत्य पनि हो। त्यसले गर्दाखेरि अहिले माग चाहिँ बढी नै छ।
यसलाई चाहिँ पहिलो कुरा त उहाँहरूले आयोजना गर्दैखेरि एग्रिटेक एक्सपोलाई एउटा B2B business, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका बिजनेसहरूलाई एकाअर्कामा आदान प्रदान गर्ने भन्ने हिसाबमा बुझेका छौँ। त्यो भएर एउटा त हामीसँग भएको वस्तु तथा सेवाहरू बाहिरको कम्पनीहरूसँग पनि हामीले एप्रोच गर्न सकियोस् र हामीलाई चाहिने चाहिँ वस्तु तथा सेवाहरू चाहिँ बाहिरको कम्पनीहरूबाट पनि लिन सकियोस् भन्ने पहिलो उद्देश्य रह्यो। दोस्रो भनेको चाहिँ सरकारी गैर सरकारीदेखि लिएर जति पनि निकायहरू आउनुहुन्छ उहाँहरूलाई हामीले के गरिरहेको छौँ भन्ने विषयवस्तुहरू चाहिँ उहाँहरूलाई देखाउनको लागि पनि यो प्लेटफर्म चाहिँ उपयुक्त हुन्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ।
यो हाम्रो जर्मनी कम्पनी हो। अब मैले पहिला चाइनिज जेनेरेटर, चेन्सा मेसिनहरू, उपकरणहरू ल्याएर बेच्थेँ। त्यो अलिकति ड्युरेबल भएको जस्तो लागेन मलाई। बजारमा बढी चाहिँ कम्पिटिसन, त्यसले गर्दाखेरि जति कम्पिटिसन भयो उति चाहिँ उसले चाहिँ क्वालिटीमा घटाइदिन्छ। त्यही भएर मैले यसो विचार गरेर अलि राम्रो क्वालिटीको किसानलाई चाहिँ अलिकति उसको लगानी गरिसकेपछि चाहिँ उसले बेनिफिट पाओस् भनेर चाहिँ कसरी बेनिफिट पाउँछ भन्दाखेरि चाहिँ राम्रो क्वालिटीको सामान चाहियो। त्यही भएर चाहिँ राम्रो क्वालिटीको सामान खोज्ने क्रममा चाहिँ म स्टिल जर्मनीको चाहिँ यो स्टिल भन्ने कम्पनीमा चाहिँ म आबद्ध हुन पुगेँ।